नेपाली हो हजुर। यो डाइनिङको चाहिँ एउटा मात्र खाट हुन्छ फेरि कुकिङ।
अब हाँस्नुहुन्छ।
यो चाहिँ टिप्नु पर्ला जस्तो हो नि त, यहाँ सामानहरू लगेज होइन। ओहो कालो। अब नेपालीहरू चाहिँ
बुढो।
त्यस्तो बाहिर कोही हिँड्दैन ल, हेर्नु त यहाँ कोही हिँडेको छैन है, कोही पनि बस्दैन। के यो कति कमाउनुहुन्छ महिना भन्नु?
अहिले त फर्स्ट हो।
पनि एकदम हिरो हुनुहुन्छ है फेरि यहाँ। होइन मिक्स दाल चिकनमा त भयो किन त्यति चिकन त बबाल भएको छ ल।
मिक्स।
नेपाली 20,000 22,000 सालको ल्याएको त आइस। हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? Welcome back to my new vlog है। अनि आज चाहिँ मैले यसो चिकन लिएको छु, अनि यो हल्का काँक्रो साँक्रो लिएको छु होइन। अनि यसो आज ससुरालतिर जाउँ भनेर आँटेको। अहिले चाहिँ म यहाँ मार्केटमा आएको छु है। अनि सबैजना सन्चै हुनुहुन्छ होला। अनि चिकन चाहिँ ल यसो दिदीको मलाई खानुपर्ने हुन्छ, मेरो दिदीहरू हुनुहुन्छ नि त, त्यही भएर साथीहरू स्टे ट्युन है। ल साथीहरू, म चाहिँ अब हल्का यसो जान लागेको अवस्था। एक दुई महिना जति भयो नगएको दिदीकोमा। आज चाहिँ जाँदैछु फाइनली है। गर्मीमा पनि यसरी निक्लिनुपर्छ है साथीहरू। ब्याग स्याग बोकेको छु मैले चाहिँ, खाना बनाएन आज। अनि यसो दिदीकोमा गएर खाउँ भनेर आँटेको छु। चिकन सिकन हल्का फुल्का लिएको छु। बाहिरको चाहिँ यस्तो छ कन्डिसन अहिले, ओभर गर्मी छ, ओभर हेर्दै पसिना। गाडी भाग्छ कि हो, कता हो ढोका? गाडी आयो गाडी आयो गाडी आयो, यस्तरी भाग्नुपर्छ साथीहरू। ए खानै हुन्न के यहाँको। पहिला यो ब्याग यहाँ राखौँ, ब्याग नगरिकन बस्यो भने यहाँ फाइन हान्छ क्या, त्यो भएर ब्याग चाहिँ गर्नुपर्छ। म चाहिँ सिधै तपाईँहरूलाई बाहिर भेट्छु अब। यस्तो सिन छ बाहिरको, हेर्नुहोस् गर्मी छ। ल साथीहरू, म चाहिँ जस्ट मेट्रोबाट झरेर चाहिँ होइन जाँदैछु। अनि धेरै नै घाम छ। म पहिला पनि आएको थिएँ यहाँ, बिर्सेँ है ठाउँ। अब यो ठाउँ नोटिस गर्नुपर्ने हुन्छ, यस्तो छ। यो चाहिँ पुरै गाउँ जस्तो एरिया हो होइन। यहाँ पनि हल्का रेन्ट लिएर मान्छेहरू होइन, नेपालीहरू बस्ने गर्दो रहेछ नि साथीहरू यहाँ। भाइ मस्जिद किधर है? मस्जिद इधर मस्जिद है सामने है। अनि यहाँ मस्जिदभन्दा अलिकति अगाडि छ अरे होइन। यो चाहिँ दुबईको म्याक्स भन्ने ठाउँ हो। ल हेर्नुहोस् त, यहाँ खजुर फलेको छ होइन, यहाँ खजुर है साथीहरू। यो छोकडा हो, अलिक काँचो काँच काँचै छ यो है। हेर्नु त यहाँ है, यसरी फल्छ। हामीले यसरी टिपेर खाए पनि हुन्छ यहाँ है। यसलाई भन्छ छोकडा, दुबईमा भन्छ खजुर। यहाँ चाहिँ यो फेभरेट फुड हो है साथीहरू, फल हो भने त। यहाँ यो चाहिँ पाकिसकेछ ल, यो चाहिँ ठ्याक्कै पाकिसकेछ है साथीहरू। यो चाहिँ टिप्नु पर्ला जस्तो हो नि त यहाँ। यो चाहिँ हल्का पहेँलो पहेँलो रातो रातो भएछ। नेपाली हो हजुर? यहाँ मस्जिद कता हो?
हँ?
तपाईँ इन्डियन नेपाली हो?
नेपाली हो।
यहाँ मस्जिद छ अरे त, यहाँ कता हो? हाम्रो एउटा दिदीले यहाँ रुम लिएर बस्नु भएको छ अरे, त्यो खोजे खोजे त्यो थाहा नै भएन।
हो र रुमले सीता घिमिरे।
त्यो सीता दिदी भन्छ चिन्नुहुन्छ? सीता दिदी, सीता घिमिरे, अँ विजय घिमिरे यहाँ काम गर्छ, कता हो?
अँ, चिन्छु मैले।
कुन चाहिँ रुम हो? यताबाट यता म पहिला आएको थिएँ, बिर्सेँ कि मैले, त्यही भएर।
यता हो, यो गल्लीबाट यस्तो भित्र जानु, त्यहाँ मन्दिर छ त्यहाँ।
अँ टहरा जस्तो छ कि एउटा होइन? अँ
त्यो मन्दिरबाट स्याट्ट अगाडिबाट, मन्दिरको उतापट्टिबाट जानु, अगाडिबाट स्याट्ट त्यहीँ अगाडिबाट ठ्याक्कै हो कि।
अँ हजुर हजुर। ए म 3-4 महिना अगाडि चाहिँ बाटो बिच्ने उता उता गएँ, त्यही भएर। हजुर कता हो घर?
ए, भर्खर दुई मेरो घर त गुल्मी हो।
अँ आज आइतबार यसो दिदीले बोलाउनु भएको त्यही भएर। म भ्लगिङ पनि गर्छु क्या, त्यही भएर।
ए, ड्युटी नै, ड्युटी छैन, छुट्टी, त्यही भएर हिँडेको बबीदेखि।
तपाईँको ड्युटी छ आज? ए चिन्नुहुन्छ दिदीलाई?
जति पनि अघि बस्दा नि त्यहीँ गएर म एक घन्टा अघि आएर त्यहीँ गएर बसेर अनि बल्ल त्यहाँ काम गर्ने ठाउँमा गएको।
ए हो र? ए ए हाम्रो अर्को भिना, मेरो उहाँ दिदी पर्नुहुन्छ, अर्को विजय चाहिँ भिनाजु हो कि।
ए,
ए त्यही भएर नि यसो भेटौँ भनेर आएको। यहाँ उता गइसकेँ म त बिर्सेर, त्यही भएर।
कहाँदेखि आउनुभएको त?
म त यहाँ अल्कुसबाट हो।
ए, अर्कोदेखि हो। म यही हुन्छ, यहीँबाट जानु, ठ्याक्कै जानु।
ए हस् त, thank you है। हुन्छ हस् त, thank you. हस् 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 हस्। लाग्यो नि यहाँ नम्बर छ, अलिक कल गर्छु।
नम्बर छैन र? ए, मन्दिरभन्दा यस्तो उता हो, मन्दिर त ट्याक्क
कि यताबाट गएपछि।
ट्याक्क त्यो मन्दिर, यो ठुलो मन्दिर हो, त्यो मन्दिरबाट ट्याक्क पुगेपछि यो ठ्याक्कै हो कि।
ए हजुर हस्, thank you thank you. ल उहाँले पनि चिन्नु हुँदो रहेछ। अनि यहाँ चाहिँ के छ भने साथीहरू होइन, दुबईमा चाहिँ अनि एउटा रुम लियो भने पार्टिसन रुम, जुन पार्टिसन रुमको चाहिँ सानो हुन्छ के, दुईजना मान्छे छिराउनु गाह्रो हुन्छ। त्यसको चाहिँ 1000 1200 1400सम्म पर्छ। नेपाली 36,000 40,000 पर्छ है एउटा रुमको है साथीहरू। त्यस्तो महँगो हुन्छ रुम है। अनि रुम चाहिँ धेरै नै महँगो छ यहाँ। हो यता अगाडि चाहिँ मेन हाइवे छ होइन।
एउटा दिदी चाहिँ कहाँबाट आउँदै हुनुहुन्छ छाता उडेर, अनि म चाहिँ यहीँबाट जानुपर्ने हुन्छ। मस्जिद यही भन्यो दिदीले, यहाँबाट जानुपर्ने हुन्छ। गाडीहरू पार्किङ गरेर हेर्छ। अनि त्यही हो, मिनिमम 35,000 40,000 पर्छ। 36,000, 1000 रुपियाँ भने 36,000 भयो नि त होइन नेपाली, त्यति पर्छ। अनि बेड स्पेस भन्ने हुन्छ, बेड स्पेसको चाहिँ एउटा मात्र खाट हुन्छ फेरि सुत्ने, एउटा खाटमा सुतेको एक महिनाको 700 500 पर्छ नेपाली, 20,000 22,000 18,000सम्म पर्छ होइन। यतै होला सायद, मैले बिर्सेँ हो ठाउँ, 2 महिना अगाडि आएको थिएँ साथीसँग, बिर्सेँ मैले, यतैबाट जस्तो लाग्यो मलाई। मस्जिद चाहिँ यही भनेको यो मन्दिर हो होइन। यहाँ पनि अब यस्तो रमजानहरूमा प्रे गर्ने टाइममा चाहिँ धेरै नै भिड हुन्छ है साथीहरू। अहिले चाहिँ बाहिर मान्छे कोही निक्लिँदैन त्यस्तो होइन, फटाफट निक्लिन्छ, प्रायः जसो गाडीमै निक्लिन्छ मान्छेहरू। आफ्नो गाडीहरू हुन्छ होइन, आफ्नो गाडी हुन्छ, गाडीमा निक्लिने। अनि त्यस्तो बाहिर कोही हिँड्दैन ल, हेर्नु त यहाँ कोही हिँडेको छैन है यहाँ। यस्तो गाडीहरू आज सन्डे हो नि त, अब यो भ्लग कहिले हाल्छ थाहा भएन होइन। सबै गाडीहरू पार्किङ गरेर सबै आफ्नो गाडीहरू यो होइन त। मस्जिद कस्तो राम्रो बनाएर राखेको छ मन। अब हेर्दै गाडीहरू पार्किङ गर्छ, गाउँ जस्तै हो साथीहरू। यहाँ चाहिँ यो म्याक्समा पनि नेपालीहरूले चाहिँ रुम लिएर बस्छ भन्ने थाहा थिएन कि, मैले चाहिँ दिदीहरूले लिएर थाहा पाएँ। दिदीहरूको पनि 1000 रुपियाँ हो क्या अरे, 1000-1200 त्यस्तै भन्दै हुनुहुन्थ्यो होइन। अनि मेरो बुढीको आफ्नै बहिनी हो, ए आफ्नै दिदी हो, बहिनी होइन है साथीहरू। ल यहाँनिर मार्केट छ है साथीहरू, किङ स्टार लन्ड्री रहेछ, लन्ड्री मार्केट होइन लन्ड्री छ साथीहरू, हेर्नुहोस् त यसरी। तर यहाँ त्यति गरिब रहन्छ, हावा चलेको रहेछ। गाडी वास गरिरहेको छ यहाँ। ल है साथीहरू, यस्तो छ हेर्नुहोस् त यहाँको सिन। मलाई चाहिँ अघिको भन्दा अलिक कम्ती नै गर्मी भएको छ, धेरै गर्मी भएको छैन। आज सन्डे भएर होइन सबै गाडीहरू प्याक छ, सबै फ्री पार्किङ हो। यिनीहरूको चाहिँ आफ्नो यस्तो भिल्लाहरू हुन्छ, भिल्लामा चाहिँ रेन्ट लिएर बसेको हुन्छ साथीहरू। भित्रभित्र यहाँ गेटहरू भयो होइन, भित्र रेन्ट हो, भित्र सानो सानो भिल्लाहरू हुन्छ, टहरा जस्तो हुन्छ होइन। अब यो हेर्नुहोस् त यहाँ यस्तो छ है घरहरू, यहाँभित्र रेन्ट पनि लिएर बस्छ मान्छेहरू होइन, आफ्नो घर पनि हुन्छ होइन। मान्छेहरूले एक एक वर्षमा हायर पनि गरेको हुन्छ होइन, एक एक वर्षमा एक एक वर्षको रेन्ट पनि तिरेको हुन्छ है साथीहरू, यस्तो हो। अब हाम्रो दिदीहरू बस्ने चाहिँ घर यही होला, मैले ठ्याक्क थाहा पाएँ। म अहिले चाहिँ बिर्सेर अर्को बाटो गइसकेँ। ए हेर्नु त यहाँ सबैको गाडी हुन्छ आफ्नो आफ्नो, गाडी पनि धेरै सस्तो छ है दुबईमा, 4-5 हजारमा 3-4 हजारमा गाडी आउँछ, गाडी आउँछ। यता गयो भने चाहिँ कता पुग्छ थाहा भएन। यस्तो साथीहरूले हेर्नुहोस् गाह्रो छ। अब दिदी के गर्दै हुनुहुन्छ यहाँ हेर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ फाइनली आइपुगिसकेको अवस्था, ढोका जस्तो छ है फलामको, यहाँ टहरा जस्तो हो यो चाहिँ। म त खोइ हाम्रो सेरी हुन्न, भित्र हुनुहुन्छ? ए ल त्यो पत्रै खोल्नु छ। ओ मजा छ त पुरै। खोइ त हाम्रो विजेश।
ए है।
ओ सीता दिदी तपाईँ कहाँ?
हजुर
अनि म यहाँ बोलाएर तपाईँ भित्रभित्र लुक्ने?
नमस्कार।
नमस्ते नमस्ते, चौन गर्मी छ लास्ट, म त भुलेर उतातिर गइसकेँ मस्जिदबाट उता उता।
गर्मी छ है, अनि फोन गर्नु पर्थ्यो नि।
ल हाम्रो दिदीलाई चाहिँ मैले टक्क भेटेको अवस्था, हाई गरिदिने सबै।
हाई बुवाई साहेब नमस्कार।
हाम्रो उहाँ म चिन्नु होला पिनाजु है, पिनाजु हुँदो रहेछ।
बिनाजु।
म चाहिँ बल्ल बल्ल पत्ता लगाएँ नि, कति घुमेँ नि मैले आज।
अनि तपाईँले मलाई फोन गर्नु पर्दैन?
ल
फोन गर्ने कता कता के के भयो भएन फेरि।
हटा आउन आएछ त खोल्नु, त्यही खोल्नु।
जुत्ता त खोल्यो हुन्छ। अनि भिनाजु
ल उ त्यहाँ पङ्खा चलाएर बस्नु। ल बिनाजु यता आउनु।
ओहो यहाँ त
झन् झन् सर्लक्क तपाईँलाई यो लिएर आउनै पर्छ भन्नु थियो र।
होइन यसो रहेको चिसो गर्मी छ नि त।
झन् झन् आनन्दले केही छैन, भिनाजुको पीडित छौँ हामी त यो जागिर नभएर।
अनि के छ नयाँ नौलो खबर? म त भ्लग बनाउँदै आएको दिदी, अब
उता बस्नु न,
यता भित्र उता
ए
पङ्खा चलाउनु,
पङ्खा एकछिन।
यहाँ गाह्रो छ।
ट्याप खोल्नु।
ल हाम्रो रुम चाहिँ यो दिदीको। दिदी कति रुम यो भाडा? यसो मान्छेहरूले सोध्छन् कि कति पर्छ के पर्छ भनेर।
अब यो एउटा बेड ल्यायो भने 700,
हजारै भने होइन 700 है।
700 ठिकै छ नि है,
तर त्यो पार्टिसन भन्दा यो ठिक छैन होइन, यो खुला स्पेस छ नि त, खुला स्पेस त हो है।
एकदम ठिक। यहाँ हेर्न कति आनन्द छ। हामी त यहाँ बस्ने एउटै फ्यामिली हो, 4जना, एकै ठाउँ खान्छौँ।
ए राम्रो छ। अन्त 400 रुपियाँ पर्ने रहेछ, न त हजारै पर्छ नि, पार्टिसन त हजारै पर्छ नि,
700, 1000, 1000 1200।
1000 1200 पर्छ। हाम्रो अर्को दिदीहरूले कति दिनुहुन्छ? उहाँले त धेरै दिनुहुन्छ, 1300-1400 पर्छ, 1300-1400 पर्छ।
दिदीहरूको त ऊ अब बर्दुबई महँगो पर्छ नि त।
ल मैले चाहिँ यहाँ मासु ल्याएको छु, हल्का फुल्का मासु भर्खर खाना खाएर आएँ मैले थोरै, हिजो बनाएको थिएँ।
किन यहाँ खाना आउनु?
हजुर टमाटर ल्याएको छु मैले। ल
ए उहाँ हेर्नु त, हामीले क्यारेटै लिएर आएको छौँ।
ए ल टमाटर टन्नै रहेछ त नि यहाँ।
अनि लिएर जानु,
क्यारेटै लिएर आएको
होइन ल अनि यहाँ खजुर पनि ल्याइदिएछ दिदीलाई।
लिएर जानु।
खजुर खानुहुन्छ?
किन नखाने?
ठिक छ।
ल
वा यस्तो भइसकेछ।
सबै सुक्यो नि, मैले टन्नै टिपेर राखेको थिएँ।
खानु न एउटा, खानु न एउटा।
राख्ने कति खाने दिनमा 15-20 वटा खान्छु मैले, नखाउँ न। ल साथीहरू खजुर पानी चाहिँ खाउँ बरु।
पानी खानुहुन्छ?
होलसेलमा गएको,
चिसो खानुहुन्छ कि?
हजुर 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 हजुर
होलसेलमा गएको 18 रुपियाँ क्यारेट भन्नु। त्यहाँबाट ल त क्यारेटै उठाइदिउँ भन्नु, त्यहाँबाट क्यारेट
एक क्यारेटको।
ए सस्तो रहेछ त। ल है साथीहरू अब हामी तपाईँहरूलाई पछि भेटौँ है। यसले चाहिँ अब मजाले यहाँ प्याज स्याज काट्दै हुनुहुन्छ, मजाले चाहिँ आज हल्का खानासाना पकाएर खानुपर्ने हुन्छ।
ज्वाइँ आउनुभएको।
तपाईँहरूलाई हाम्रो किचन देखाइन्छ है, स्पेसल किचन, भिआइपी किचन हो फेरि।
ए
के भन्नु के, उहाँले चाहिँ खाना बनाइरहनु भएको छ यहाँ। ल हेर्नुहोस् यहाँ भिनाजु पर्नुहुन्छ उहाँ चाहिँ हाम्रो। उहाँले मजाले के यो पहिला यसमा फ्राई गर्ने दालको लागि हो, यो दालको लागि चाहिँ मजाले रान्नको लागि रेडी।
दालको।
उता दाल पाक्दैछ हाम्रो। यही किचन हो, फ्रिज स्रिज छ। सोध्नुहुन्छ क्या हाम्रो साथीहरूले दुबईमा के कस्तो छ कस्तो बुझ्नुहुन्छ कि किचन छ कि छैन। किचन चाहिँ यही हो, किचन चाहिँ यही हो, भाँडा मान्ने ठाउँ यहाँ छ।
जानकारी त गराइहाल्नु पऱ्यो।
यो चाहिँ कपड सपड भयो है। गर्मी रहेछ बाहिर किचनमा चाहिँ, किचनमा गयो गर्मी रहेछ। अनि दिदी के छ खबर नयाँ नौलो सुनाउनुहोस्।
ठिक छ, म रोइरहेको छु प्याज काट्दा।
भिनाजु कतिखेर आउनुहुन्छ त?
अब 1 घन्टा छ कि।
हाम्रो भिनाजु पनि हुनुहुन्छ है, उहाँ पनि आउँदै हुनुहुन्छ। उहाँको चाहिँ टाइम टाइममा यसो ब्रेक भएर हुन्छ, टाइम टाइममा यहाँ आइरहनुहुन्छ होइन।
12 बजीदेखि 5 बजीसम्म ब्रेक।
बिहान कति जानुहुन्छ?
6 बजे,
बिहान 6 बजी गएर
12 बजे आउनुहुन्छ अनि फेरि 5 बजे जानुहुन्छ।
12 बजी फेरि आउनुहुन्छ, अनि फेरि 5 बजी, 12 बजी 5 बजीसम्म रेस्ट।
रेस्ट, रेस्ट टाइम।
ल यस्तो नि हुन्छ त। अनि कस्तो रेस्ट होला त?
कति घन्टा भयो
बिहान 6 बजीदेखि 12 बजीसम्म काम, 12 बजी फेरि रुममा आउनुहुन्छ अरे, 12देखि एकैचोटि 6 बजीसम्म रुममा होइन, 12 बजी 6 बजीसम्म रेस्ट।
रेस्ट? 5 बजेसम्म, 5 बजे ड्युटी पुग्नु।
अनि ल कस्तो
यहाँबाट जान 5 मिनट लाग्छ उहाँलाई,
5 मिनट लाग्छ है। यस्तो हुन्छ साथीहरू दुबईमा काहीँ काहीँ।
त्यही पनि हिँडेर, गाडीमा होइन।
हाम्रो चाहिँ 12 घन्टा ड्युटी हुन्छ, 12 हाम्रो 12 भएन नि त, रेस्ट धेरै भयो नि त।
उहाँको त 12 घन्टा भयो नि त, रेस्ट धेरै छ।
12 घन्टा हुन्छ।
10:30 बजीसम्म गर्नुहुन्छ फेरि राति।
मलाई चाहिँ यहाँ एकदम प्याज एकदम पिरो बनाएको, त्यही भएर पिरो भइरहेको छ लास्टै।
राति फेरि 10:30 बजे आउनुहुन्छ।
रात 10:30 बजी आउनुहुन्छ राति।
त्यो पनि ठिकै हो है।
तपाईँको काम कस्तो चलिरहेको छ ल भन्नु
मेरो अहिलेको एकदम राम्रो छ।
हो?
होस्,
स्यालेरी भन्नु मिल्छ?
किन नमिल्नु नि बरै।
कति छ भन्नुहोस्, कति कमाउनुहुन्छ महिना भन्नु?
अहिले त फर्स्ट हो भएको, 2600 दिइरहेछ।
2600 नेपाली कति भयो?
थाहा छैन, काम गर्नुपर्छ। तर
2600 भनेको नेपाली 70-80 हजार नाग्यो होइन?
त्यही पनि 2-4 महिनापछि चाहिँ तँलाई मैले पैसा हेर्छु, टेन्सन नले, काम चाहिँ नछोड भनिरहेछ।
ए ल, यहाँ चाहिँ केटाहरूलाई भन्दा दिदी बहिनीहरूलाई चाहिँ राम्रो हुन्छ कि स्यालेरी होइन, त्यस्तो लाग्छ है मलाई चाहिँ।
म आएको 2 वर्ष नाग्यो।
दिदी आएको 2 वर्ष नागेछ ल। अब कहिले जाने घर? घर कहिले जाने?
अब हेरौँ दसैँमा हुन्छ कि दिवालीमा हुन्छ, मङ्सिरतिर, अझै केही फिक्स भएको छैन।
हाम्रो रुम चाहिँ यस्तो छ हेर्नु, यहाँ हाम्रो भिनाजु चाहिँ उहाँ हुनुहुन्छ, दिदी भइहाल्नुभयो, उहाँको छोराछोरी यसो फोटो हेरेर चाहिँ याद मेटाउनुहुन्छ होइन।
मेरो सासू ससुरा
भिनाजु पनि एकदम हिरो हुनुहुन्छ है फेरि यहाँ, अनि यहाँ हिरो हिरोनी भन्दा केही कम हुनुहुन्न, सासु ससुरा हुन्छ यहाँ है। त्यही हो है।
अनि यहाँ मेरो माइतको मम्मी, मेरो जन्म दिने मम्मी।
हाम्रो मम्मी, मेरो सासु आमा हुनुहुन्छ उहाँ। यहाँ यी कस्मेटिकको सामान, मेकअपको सामान सबै राख्नु भएको छ यहाँ है। किन ल यो फाइन पनि छ यहाँ है, हल्का सानो फाइन है।
दुःख पाएर बस्ने त हो नि दुबईमा।
ए सुत्ने यसरी यहाँ हो, यहीँ दिदी तल सुत्नुहुन्छ, भिनाजु यहाँ माथि सुत्नुहुन्छ, एउटै बेड हो है।
ल भन्नु। होइन, हाम्रो एउटै भेड हो।
र राम्रो छ यस
अब जे होस् दुबईमा अब यस आराम गरेर रुम लिएर बस्न सकिन्न है।
सकिँदैन रुम। अब एउटा रुमको पार्टिसनको तपाईँको 1200-1300 पर्छ, राम्रो छ
यहाँ रुमभन्दा केही कम छैन हाम्रो। ल हेर्नु न ठाउँ कति छ, उता गएर देखाइदिनु न।
रुम धेरै महँगो छ क्या। यस्तै हो यहाँ बस्ने भनेको त्यो पार्टिसन बेड स्पेसमा बस्ने, त्यो ठुल्ठुलो रुम लिएर कोही पनि बस्दैन। अब त्यस्तै अब बिजनेसम्यानहरू भए चाहिँ बस्छ होइन।
ल म यताबाट देखाइदिन्छु, तपाईँ बोल्नु म।
रुम भयो, रुम चाहिँ ठुलो छ, स्पेस पनि ठुलो छ कि होइन। यहाँ माथि पनि मान्छे बस्छ, मान्छे दाइ बस्नुहुन्छ।
त्यो माथि एकजना
यहाँ माथि चाहिँ हाम्रो यो के हो, यो लगेज देखाउने त
यो हाम्रो साइज, त्यो सबैले राख्ने सामान राख्ने ठाउँ
सामान्य लगेज होइन। यहाँ दुइटा बेड छ नि, यता देखाउनु त, यता देखाउनु। यो दुइटा बेड भयो यो होइन, दुइटा बेड हो, लुगा ह्याङ्गर झुन्डाउने। उता अझै स्पेस छ अरू, उता चाहिँ अरू मान्छे बस्छन्।
उता छ। तर हाम्रो ठाउँ चाहिँ ठुलो छ कि बेड पनि ठुलो छ हाम्रो यहाँ।
ठुलो छ। ल ल है साथीहरू, त्यो नि त ल देख्नुभयो तपाईँहरूले दुबईमा कस्तो छ, बस्ने ठाउँ कस्तो छ, के छ भन्नुहुन्छ नि त, यस्तै हुन्छ ल। यहाँ गाह्रो छ।
गाह्रो छ, गाह्रो गाह्रो छ, एकदम गाह्रो।
दिदीले के राख्नु भयो यो?
त्यो नेपालबाट आएको कसैले सिद्धिएको, अब त्यो पुरानो पुरानो भयो।
के यो निम्की जस्तो छ त नि?
होइन, त्यो रोटी हो।
होइन है। ल यस्तो हुन्छ है दुबईको लाइफ चाहिँ। ल हेर्नुहोस् यो आज ल हल्का फुल्का यसो
यहाँको बनाउने सिस्टम फेरि फरक छ।
बनाउँछ है।
पहिला नेपालमा प्याज लसुन सबै पहिले फ्राई गरेर पछाडि चिकन हालिन्थ्यो।
हजुर हजुर,
यहाँ पहिले चिकन फ्राई गरेर अनि बल्ल पछाडि प्याज लसुन राख्नु चलन हुँदैछ।
दाइले खाना बनाउनु भएको कस्तो छ चेक गर्नुपर्ने हुन्छ साथीहरू है। त्यस्तै छ, चलिरहेको छ यस।
आउने बित्तिकै
ल हाम्रो दिदीले अब
फेरि भिडियो खिच्छ।
खाना, ल खाना के के पाउँदैछ भन्नु दिदी।
लिनु त दाल मासु,
दाल छ छैन नि?
दाल पनि छ।
दाल बनाएको?
अनि तपाईँलाई मन पर्दैन?
हेत्ते दाल किन बनाउनु भयो त नि? चिकन मात्र भयो भने किन त्यति दुःख गर्नुभयो?
होइन नि, चिकनको सुक्खा खाने हो कि चिकन?
चिकन सुक्खा ठिक छ नि त।
ओहो चिकन त बबाल भएको छ ल। ग्रेभी है, ए बढीमा तपाईँले बनाउनु
तपाईँले जस्तो मिठो चाहिँ छैन है।
बबाल छ।
नि दामी, कस्तो दामी देखिन्छ त
हेर्दाखेरि पिरो जस्तो लाग्यो,
देख्दै पिरो लाग्यो।
देख्दै पिरो लाग्यो, खाँदाखेरि के के हुने हो।
पिरो पिरो जस्तो हेर्दाखेरि।
दाल त्यहाँ रहेछ, त्यो पातलो दाल
ल
ठिक छ नि दाल। यो चना दाल हो होइन नि?
यो पातलो भन्छ नि, मिक्स।
मिक्स दाल। ल त्यो मिक्स दाल रहेछ।
यसैमा राखिदिउँ, एउटा कचौरा दिउँ त।
हुन्छ एक ठाउँ राख्नु सबै। भात कति हाल्नु भयो मलाई? टन्नै भयो त भात त। अनि धेरै हाल्न सकिन्छ यत्रो?
नाटक नगर्नु यति भए किन खाने नि?
है
यो दुबईमा अब ज्वाइँ आए पनि एउटै थालमा दिने
आरामले खाने।
यत्रो खान त सकिँदैन होला त। ल धन्यवाद।
किन दुइटा थाल खाने हो?
होइन। अब नेपालमा भए पो एउटामा
ल दाल भात मासु झ्यामझ्याम बनाउनु पर्ने हुन्छ अब यहाँ। यो डाइनिङ टेबल हो?
डाइनिङ टेबल मलाई मात्रै चाहिन्छ कि अरूलाई चाहिन्न?
हो र तपाईँको फेभरेट हो?
आफै लिएर आउनु आएको
खै तपाईँलाई खाना?
म चिक्दैछु।
ल है साथीहरू सुरु गरौँ अब।
मिठो छ कि नै? मैले पकाएको होइन नि त, भिनाजुले पकायो।
मैले भिनाले पकाउनु भयो, भिनाले पकाउनु भएको दामी बनाउनु भएको ल, नम्बर 1। हजुर पहिला कुकको काम गर्नुहुन्थ्यो क्या हो? मिठो बनाउनु भएको
अब हाँस्नुहुन्छ भिनाजु, मुसुक्क
कुकिङ
अब यो
मिठो छ।
मुसुक्क बाबु मुस्कुराएर। ए अचार दिने ज्वाइँलाई।
चामलले पुरा बासमती हो क्या हो?
हामीले कहाँ सानोतिनो चामल खान्छौँ त नि, नसकिने।
हेट नसकिँदो रहेछ त्यसो भने, गाह्रो।
अनि म उर्लेर आउँछु है।
साह्रै मिठो बनाउनु भएको छ ल।
आँपको नेपालबाट आएको।
हो धेरै ट्रिगर झन् हाल्नु भयो
हो र
ल ट्राई गर्नु न पहिला, खानु
भयो
यो अमिलो नि गुलियो गुलियो अमिलो।
त। गुलियो अमिलो होइन नि, खाएर हेर्नु।
हो र। दामी छ ल।
दिम
मैले छिटो भयो पुग्छ।
ल हेर्नुहोस् लाउनु।
ल साथी आँपको अचार मिठो छ ल। पिरो पिरो गुलियो गुलियो छैन?
ल बुढो ल न यति आमाले पकाएको
मिठो छ ल। गुलियो गुलियो अमिलो अमिलो आँपको अचार
ए अठाइ बानेर उहाँ अहिलेसम्म उहीको गाउँको मान्छे रहेछ, चिनेको साथी। तपाईँ आउनु घरतिर आज नआउनु पर्सि आउनु भनेर हिजो भोलि जानुहुन्छ।
को धोतै गोसी हो
दाल मिठो छ?
एकदम मिठो, एकदम मिठो।
दाल मिठो बनाउनुहुन्छ भिनाजु।
ग्रेभी धेरै छ कि छैन?
कस्तो छ तपाईँलाई टेस्ट कस्तो भन्नु त?
मिठो छ,
दामी छ।
एकदम मिठो छ।
दिदीले मेकअप गर्नु बिर्सनु भयो अरे, त्यही भएर।
तपाईँ भिडियो बनाउँछु भनेको म राम्री भएर बस्दै नि।
मेकअप नगर्ने त राम्रै हुन्छ त नि।
राम्री भयो, राम्री किन हुनुपर्छ नि?
ल अनि
त्यो त नराम्रो कसले भने?
हजुर
के भन्नु अरे उता दाइलाई देखाउनु त, के भन्नु अरे यता हेर्नु त बुढो। अँ बुढो
राम्री हुन परेन मेकअप गरेर, आफै जस्तो छ त्यस्तो
त्यही भएर नेचुरल राम्रो छ नि।
नेचुरल यसै छ,
अनि
कस्तो लाग्छ खाना बुढो?
दामी छ।
भिनाजु कुक
ठिकै छ।
गर्नु छ
तानो न फलाम ढोका चाहिँ यो आमामा धेरै गर्मी छ ल।
गाह्रो छ। बाई बाई।
ल बाई, ल बाई गर्नु। ल साथीहरू खानासाना मजाले खाइयो, दिदीले मजाले खुवाउनु भयो है।
अहिले जान लानुभयो 4 बजीतिर गएको अनि दुई पनि 1:30।
कति बज्यो अहिले यहाँ? 1:30 बज्यो। अनि धेरै ढिलो भयो नि त। ल है बाई, पछि कुरा गरौँ।
हस् आउनु है, बाई।
ल बाई, ल ल ल ल साथीहरू म चाहिँ निक्लिसकेको अवस्था है। खानासाना खाइयो। म चाहिँ छिटै निक्लेको, 1-2 घन्टा भन्दा धेरै बसिनँ। त्यो अलिकति काम पनि थियो नि त। यो एरियामा चाहिँ त्यति गर्मी रहन्छ। अब भ्लग कस्तो लाग्यो होला, के लाग्यो होला होइन, मन पऱ्यो भने यसो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला साथीहरू है। यसो टाइम टाइममा भ्लग आइरहन्छ मेरो। अर्को भ्लगमा भेटौँला। जय नेपाल साथीहरू।